नमस्कार, म कृष्णहरि बराल। यसपटक हामी गजलको विभिन्न एपिसोडमा यसपटक हामी गजल सम्बन्धी विभिन्न कुराकानी लिएर उपस्थित भएका छौँ। मैले योभन्दा अघिल्लो एपिसोडमा गजलमा प्रयोग हुने विषयवस्तु र त्यसको भावपूर्ण प्रस्तुतिका बारेमा केही बताएँ, किनभने विषयवस्तुको भावपूर्ण प्रस्तुति गजलको एउटा अनिवार्य तत्त्व हो र त्यो भएन भने गजल गजल बन्दैन भन्ने सन्दर्भ व्यक्त गर्नु थियो। आज विषयवस्तु तथा भावका साथै गजलको अर्को तत्त्व कल्पना हुन्छ भन्ने चर्चा म गर्दैछु। कुरो के भने संसारमा जति शास्त्रहरू छन्, जति वाङ्मय छन्, जति लेख्य कुराहरू छन्, तिनमा ती सबैभन्दा साहित्यलाई छुट्याउने कुनै महत्त्वपूर्ण कुरो भनेको कल्पना हो। जसरी भाव थियो त्यसरी कल्पनाले पनि अन्य विधाभन्दा साहित्यलाई छुट्याउने गर्छ। त्यसमा पनि कविताको लागि, कविता विधाको लागि या कविताका उपविधाको लागि कल्पनाको आवश्यकता अत्यधिक हुन्छ र यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। गजल अरबबाट जन्मिएर फारसी हुँदै या हिन्दी उर्दू हुँदै नेपालीमा आएका सन्दर्भमा गजलमा अरबैमै पनि यसको महत्त्व स्वीकारिएको कुरा हामीले बिर्सिनु हुँदैन र अरबीमा यसलाई तखयुल भनिन्छ। यो तखयुल कल्पना गर्नु, सोच्नु आदि अर्थमा यसलाई प्रयोग गरिएको पाइन्छ र यो कल्पनाले कुनै पनि वस्तुलाई व्यापक बनाउन, बढाउन सहयोग गर्छ भने यसले नयाँ नयाँ किसिमका बिम्बहरू सिर्जना गर्न, अलङ्कारहरू सिर्जना गर्न र प्रतीकहरू सिर्जना गर्नको लागि पनि असाध्यै ठुलो भूमिका खेल्छ। कविताको विकासक्रमका सन्दर्भमा कल्पनाको महत्त्व केही कम बेसी भए तापनि यसको आवश्यकता चाहिँ छ भन्ने कुरामा कुनै शङ्का रहेको देखिँदैन। शास्त्रीयवादी धारा या नवशास्त्रीयवादी धारामा यो कल्पनाभन्दा पनि अन्य प्रस्तुत विषयवस्तु आदिलाई चाहिँ बढ्ता महत्त्व दिइयो भने स्वच्छन्दतावादी कालमा आएर यसले असाध्यै धेरै महत्त्व पायो। कुरा के रह्यो भने कविता कवितै नरहने हो कि कल्पनाको अभावमा भन्ने नवपरिष्कारवादी धाराका विपरीत स्वच्छन्दतावादले चाहिँ आफूलाई चाहिँ अत्यन्त धेरै यसमा अगाडि बढाएर गयो र यथार्थवादले आएर त के भन्यो भने यो कल्पना ज्यादा प्रयोग गरेर कतै स्वच्छन्दतावादी साहित्य हाम्रो समाजबाट टाढिन त भएन भन्ने किसिमको शङ्का समेत प्रस्तुत गरे। अब साहित्यै नबन्न सक्ने एकातिर नवपरिष्कारवादको अवस्था र रोमान्टिसिजममा यसको अनिवार्य आवश्यकता र यथार्थवादमा आएर थोरै कम हाम्रो यथार्थलाई नछोड्ने हदसम्म कल्पना स्वीकार्नुपर्छ भन्ने जुन अवस्था रह्यो, यसले के देखायो भने कुनै कालखण्डमा कल्पना महत्त्वपूर्ण रह्यो, कुनै कालखण्डमा थोरै महत्त्वपूर्ण रह्यो, तर कल्पना आवश्यक नै रह्यो। बिना कल्पनाको प्रयोगले कविता सुन्दर हुँदैन, आकर्षक हुँदैन र त्यसलाई आलङ्कारिक प्रतीकात्मक बनाउन पनि यसले भूमिका खेल्छ र भावलाई प्रकट गर्न र संवेगलाई प्रस्तुत गर्न पनि कल्पनाले सहयोग गर्छ भन्ने कुरा चाहिँ यस सन्दर्भमा बुझ्नु आवश्यक छ। अङ्ग्रेजीमा फ्यान्सी र इमेजिनेसन जस्ता शब्दहरू कल्पनाका लागि प्रयोग गरिन्छन् र कल्पनाको महत्त्वका सन्दर्भमा लक्ष्मीप्रसाद देवकोटाले के भने भने स्वस्थ कल्पनाले मान्छे कवि हुन्छ र अस्वस्थ कल्पनाले पागल। त्यसकारण यसो हेर्दा कहिलेकाहीँ कवि पनि एक सुरमा हराए जस्तो देखिन्छ, तर उसको चाहिँ संसार नयाँ संसार निर्माणको लागि हिँड्छ। तर अर्को पागल चाहिँ त्यो कुनै निर्माणको लागि, कुनै कुराको प्राप्तिको लागि भन्दा पनि ऊ अर्कै दिशातिर केन्द्रित हुन्छ। त्यसले त्यो कुरो बुझाउँछ र देवकोटा पनि स्वच्छन्दतावादी कवि भएकै हुनाले कल्पनालाई यति धेरै महत्त्व दिएका हुन् जस्तो चाहिँ अनुभूति हुन्छ। अब साहित्यमा कल्पना आवश्यक छ। एउटा मुनामदनमा लेखेको कुरा भन्न मन लाग्यो। चन्द्रमालाई चन्द्रमा हेर्छिन् कौशी र आकाश।
चन्द्रमालाई चन्द्रमा हेर्छिन् कौशी र आकाश, स्वर्गको अटाली हाँस्दछिन् एउटी एउटी छन् उदास। तल मुना बसेकी छन् कौशीमा, माथि अर्को आकाशको कौशीमा चन्द्रमा उदाएको छ। अब देवकोटा भन्छन् माथिको चन्द्रमा तलको चन्द्रमा अतिशयोक्तिपूर्ण ढङ्गले मुनालाई चाहिँ चन्द्रमासँग दाँच्छन् देवकोटा, र माथिको चन्द्रमाले तलको चन्द्रमालाई हेरेको छ, मुनालाई हेरेको छ, मुना चाहिँ फेरि माथि स्वर्गको अटालीमा बसेको चन्द्रमालाई हेरेकै छन्। तर फरक के छ त भने यहाँसम्म त ठिक छ, स्वर्गको अटालीमा एउटा हाँसेकै छन्, चन्द्रमा हाँसेको छ, तर यहाँ कौशीमा बस्ने मुना चाहिँ उदास छन्। दुई पङ्क्तिमा यो कल्पनाको सहयोगले मुनालाई चन्द्रमा बनाएर उहाँ पनि फेरि चन्द्रमाको मानवीकरण गरेर चाहिँ उसलाई कल्पनामा त्यो कौशीमा, आकाशको कौशीमा चाहिँ बसेर यहाँ हेर्ने बनाएर मानवीकरण गरेर देवकोटाले अत्यन्त शक्तिशाली भावलाई चाहिँ प्रस्तुत गरेका छन्। अब मुनाले चन्द्रमालाई हेरिन्, चन्द्रमा त उज्यालो थियो, मुना दुखी भइन् मात्रै भनिदिएको भए यो पङ्क्ति शक्तिशाली हुने थिएन। यसबाट पनि कल्पनाको महत्त्व हामी बुझ्छौँ। त्यसकारण गजल पनि कवितैको एउटा उपविधा भएको हुनाले कल्पनाले भूमिका खेल्छ। यसले हाम्रो हृदयलाई समाउनको लागि भूमिका खेल्छ, हाम्रो मनलाई रसाउनको लागि भूमिका खेल्छ, अघि मैले भने बिम्ब प्रतीक बनाउनको लागि पनि भूमिका खेल्छ र संवेगलाई प्रस्तुत गर्न पनि भूमिका खेल्छ। यसकारण कल्पना गएर भावको उच्छलनसँग पनि जोडिन पुग्छ। अब नेपाली गजलमा प्रयोग भएका केही कल्पनाहरू बताउन चाहन्छु। बिना पानी न हिलोमा भएको यो कमल कस्तो, बिना पानी न हिलोमा भएको यो कमल कस्तो, गजबको हो भनी ढाक्नु जतनले राख्न लायकको। मोतीराम भट्टकालीन कवि गजबले कुनै युवतीलाई चाहिँ बाटोमा हिँडेको देखेर या अगाडि देखेर त्यो पानी पनि छैन, त्यहाँ हिलो पनि छैन, यो कसरी यहाँ कमल फुल्यो, यो कुरो व्यक्त गरिरहेका छन्। र गजबको हो भनी ढाक्नु, अब गजब एकातिर उपनाम गजब गजलकार छन्, एकातिर यो त गजब भयो नि भने जस्तो अर्थ पनि दिएर जतनले राख्न लायकको कमल चाहिँ यो छ भनेर प्रतीकात्मक रूपमा यसमा चाहिँ उनले हामी व्यक्त गरेको पाउँछौँ। र त्यो एउटा कल्पना, कमल हिलोमै नभइकन पनि फुल्न सक्ने जुन कल्पना छ यो महत्त्वपूर्ण छ। लक्ष्मीदत्त पन्त इन्दुले लेखेका छन्, म छु दागी हुन्छु घटी बढी तपनी चढाई आकाश लग्यौ, अब बेकसुर तिमी इन्दु लौ खस भन्दछौ त म खस्दछु। इन्दु उनको उपनाम हो। तखल्लुसको रूपमा लक्ष्मीदत्त पन्त इन्दुले गजलमा आफ्नो उपनाम राखेका छन्। म छु दागी, अब इन्दु चन्द्रमामा त दाग छ। अब अहिले भनौँ न यानहरू चन्द्रमामा गइराखेका सन्दर्भमा ठुल्ठुला खाल्डाहरू छन् त भनिएकै छ, त्यहाँ केही छैन, न कुनै रुख छ, न कुनै सुन्दरता छ, न पानी समुद्र छ, न केही दह छ, अलिअलि हिउँ छ कि पानी पो छ कि भन्ने शङ्का मात्र छ। 14-14 दिनको दिन र 14-14 दिनको रात हुन्छ। त्यस्तो ठाउँमा त्यस्तो चिजसँग हामी यो सौन्दर्य दाँजिरहेका छौँ र नारी सौन्दर्यलाई चाहिँ तिमी चन्द्रमा जस्ती भनेर भनिरहेका छौँ। भूपीले एक ठाउँ भनेको सम्झिन्छु। अब वैज्ञानिकहरूले चाहिँ चन्द्रमामा खाल्टै खाल्टा छन्, दागै दाग छ भनेपछि अब कुनै नारीलाई त्यो भनिदियो भने के सहलान्? पक्कै सहँदैनन्, हामीले त गलत बिम्ब दिएछौँ भनेर भनेको सन्दर्भ अर्कोतिर छ। पारम्परिक रूपमा हामीले चन्द्रमालाई पुजिआएको, पारम्परिक रूपमा स्वीकारिरहेको, रातको अन्धकारमा आइदिएको हुनाले एउटा शक्तिको रूपमा मानिरहेको सन्दर्भमा हामीले त्यो बिम्बलाई लिइरह्यौँ। कहिलेकाहीँ के हो भने अलिअलि त्यो दाग भएको चिज पनि सुन्दरै देखिन्छ। कहिलेकाहीँ भनिन्छ नि साहित्यमा दोष पनि गुण भनिदिन्छ, त्यस्तो देखिन्छ परबाट। नजिक चन्द्रमा पुग्दाखेरि अब अर्कै होला, कुनै दिन अब पुगे पो है, पुग्न सकियो भने कुरो बुझिएला जस्तो लाग्छ। तर म छु दागी हुन्छु घटी बढी, फेरि चन्द्रमा कहिल्यै सूर्यको जस्तो सधैँ उत्रै त हुँदैन, कहिले सानो कहिले ठुलो, तर पनि मलाई चढाएर एकदम बयान गरेर यस्तो उस्तो भएर आकाश लग्यौ। अब बेकसुर तिमी इन्दु लौ खस भन्दछौ। तिमीलाई त्यस्तो छैन भने यो बेकसुर मेरो गल्ती त छैन, तैपनि त खस भन्छौ भने म खसिदिन्छु ल, केही छैन। यो जुन अभिव्यक्ति छ निकै आकर्षक, निकै महत्त्वपूर्ण छ। त्यो नक्कले नजरले एकदम गजब गरायो, अमृत भनेर ढाँटी खुवायो जहरको पानी। त्यो नक्कले नजरले एकदम गजब गरायो, अब नजरले जहरको पानी खुवायो भनिरहेको छ कविले। अब यो यथार्थ हुँदैन, यो वस्तु यथार्थमा त कहाँ यसरी मिल्छ, मिल्दैन नि। त कल्पनाको सहयोगले उपेन्द्र बहादुर जिगरले यस्तो किसिमको अभिव्यक्ति दिइरहेका छन्। मैले एउटा गजलमा लेखेको छु, छैनन् यहाँ लौ भगवान, खाली छ मन्दिरै यो, यस्तो यो मन्दिरैमा धाएर के पो हुन्छ, बेला बितेसी थाहा पाएर के पो हुन्छ, यस्तो बेलामा प्रीति लाएर के पो हुन्छ। खाली छ मन्दिर, अब मन्दिरभित्र भगवान छैनन्, मन्दिर म खाली छु, अब यो मन्दिरमा धाउनुको के अर्थ, तिमी म कहाँ धाउनुको अर्थ छैन भन्ने कुरो मन्दिरसँग दाँजेर चाहिँ यहाँ मैले एक ठाउँ अभिव्यक्त गरेको छु। तर जसले जहाँ जे जसो गरी लेखे तापनि कल्पनालाई आधार बनाएर हामी आफ्नो रचनालाई लामो बनाउन सक्छौँ, अझ वार्ता थप्न सक्छौँ, कल्पनालाई आधार बनाएर बिम्ब प्रतीक ल्याउन सक्छौँ, त्यसलाई मानवीकृत गर्न सक्छौँ र कल्पनालाई आधार बनाएर हामी त्यो संवेगात्मक रूपमा कुनै पनि विषयलाई प्रस्तुत गर्न सक्छौँ र कठोरभन्दा कठोर, नमिठोभन्दा नमिठो, उजाडभन्दा उजाड, दुःखदभन्दा दुःखद चिजलाई पनि एकदमै राम्रो, सुन्दर, खुसियालीपूर्ण बनाउन सक्छौँ। नत्र भने साहित्यमा हेर्नुहोस्, करुण रसै होस्, त्यो पढ्न मन नलाग्नु पर्ने नि, त्यो दुःखद कुरा। तर साहित्यमा आउँदाखेरि त्यो यिनै कल्पना र भावको उच्छलनको कारण तिनले पनि दुःख नदिएर आनन्द दिन्छन्, आफूभित्रको दुःखलाई घटाइदिन्छन्। यसको लागि भावको उच्छलन जस्तै कवितामा, गीतमा, गजलमा कल्पनाको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। आजलाई यति।